गरिरहनु भएको छ, तर अब टाइम चाहिँ अलि नदिने, अलि भागदौडमै उहाँको आफ्नो कार्यक्रमले पनि होला सायद, अब त्यति भएको छैन, तर पनि अब ठिकै
ए भाइ नढकाल न, आची कता घुमाएको आची।
यो सुनेको चाहिँ यहाँ बोलो भने के हुन्छ? ए बोलेको चाहिँ यहाँ सुन्नु भने।
कस्तो लाग्यो आफूले खेल्दाखेरि र दर्शकसँग बसेर हेर्दाखेरि त्यो माहौलमा कस्तो हुँदो रहेछ सिनेमा?
सबैको प्रतिक्रिया एकदमै पोजिटिभ छ, सबैले मन पराइरहनु भएको छ, सबैले सिटी र तालीले साथ दिनु भएको छ। एकदमै ह्याप्पी छु। जसरी मलाई अलिकति डर थियो पब्लिसिटी कम भयो कि साथ दिनुहुन्न कि दर्शकहरूले भन्ने अलिकति क्युरियोसिटी थियो, तर त्यो पनि हटेको छ। सबैले साथ दिनुभएको छ, यति खुसी छु कि सबैजनाले कोइलालाई माया गरिदिनु भएको छ, एकदम ह्याप्पी छु।
फर्स्ट डे फर्स्ट सो नै हाउसफुल भएको छ है।
फर्स्ट डे फर्स्ट सो नै हाउसफुल छ। यहाँ मात्रै होइन कि भ्याली बाहिर पनि लगभग अलमोस्ट धेरै ठाउँमा चाहिँ एकदमै धेरै ठाउँमा हाउसफुल भयो भन्ने खबर आइरहेको छ। त्यही भएर पनि एकदमै खुसी छु, सबैको साथ पाइरहेको छु।
जस्तो विशेष गरेर हाम्रो महिला दिदी बहिनीहरूले चाहिँ के भन्नुहुन्छ भने एक्सन मुभी त्यति मन पराउनुहुन्न, यसमा चाहिँ खत्रै लाग्यो एक्सन भन्नुहुन्छ, सबैले यति धेरै तारिफ गर्नुभएको छ।
अब एक्सन मुभी मन पराउँदैन हुनुहुन्छ भनेदेखि हेर्नुहोस् यहाँ महिला दिदीबहिनीहरू सबैजना हेर्नुहोस्, सबैजना सोध्नु सबैलाई।
ओके ओके, तपाईँ एकचोटि यता आइदिनु, तपाईँले कोइला मुभी हेर्नुभयो? अलि यता आइदिनु न। तपाईँलाई चाहिँ के पार्ट मन पऱ्यो कोइला मुभीको?
मलाई पार्ट सबै राम्रै छ।
विशेष स्पेसल चाहिँ के मन पऱ्यो? सबभन्दा राम्रो पार्ट एक्सन मन पऱ्यो कि गीत सङ्गीत मन पऱ्यो? ओके, प्रज्वलजीको एक्टिङ कस्तो लाग्यो? प्रज्वलजीको फर्स्ट मुभी हेर्नु भएको, अब त्यो प्रत्येक मुभी छोड्नु होला सायद है। ओके, यहाँ हेर्न सक्नुहुन्छ प्रज्वल। ओके, यसरी तपाईँ चाहिँ लुकेर बस्न पाइन्छ
लुकेको होइन, क्यामेराले मलाई नदेखेको।
अलिकति। ओके, यहाँ सम्मानका कार्यक्रम पनि चल्दैछ है।
मेरो मम्मी है उहाँ चाहिँ।
ओके, आमालाई चाहिँ फिल्म मुभी हेर्दाखेरि, प्रज्वलजी छोरा बुहारीको मुभी हेर्दाखेरि कस्तो लाग्यो?
एकदम राम्रो, रमाइलो लाग्यो। रमाइलो गरेर एकदम राम्रो गरेको, धेरै राम्रो लाग्यो।
ओके, आमाको आँखामा आँसु पनि देख्न सक्नुहुन्छ है, आँसु, यो खुसीको आँसु भन्नुपर्छ।
खुसीका आँसु हुन् कि रमाइलाका आँसु हुन् मेरा। हो,
ओके, अलिकति म नायिकाजीपट्टि आएँ। धेरै पछाडि तपाईँलाई पर्दामा देखिन्छ कोइलाबाट, अब कस्तो फिल भयो?
एकदम रमाइलो लाग्यो, फेरि पर्दामा देख्न पाउनुमा एकदम खुसी लाग्यो।
दर्शकहरूसँग पनि धेरै नै पछाडि होला है, तपाईँले सँगै बसेर चलचित्र हेर्नु भएको 3 वर्षपछि।
धेरै पछि, 3 वर्ष, 3-4
आफूलाई चाहिँ दर्शकहरूसँग बसेर हेर्दाखेरि दर्शकहरूले धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ, कोइला मुभी धेरै पछाडि यति राम्रो मुभी हेर्न पाइयो भन्नुभएको छ। तपाईँलाई चाहिँ दर्शकहरूसँग सँगै बसेर हेर्दाखेरिको फिल चाहिँ कस्तो भयो?
यस्तो के अब ताली बजाउँदा दर्शकहरूले हाँस्दा एकदम खुसी लाग्ने के, राम्रो फिल्म राम्रो बनेको छ भनेर आफूलाई पनि धेरै गर्व लाग्यो।
ओके, दर्शकहरूलाई अब फर्स्ट डे फर्स्ट सो नै हाउसफुल भएको छ चलचित्र, भोलिको दिनमा चलचित्र हेर्नको लागि चाहिँ दर्शकहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
नेपाली फिल्म हेरिदिनुपर्छ, नेपाली फिल्ममा माया गर्नुपर्छ भन्न चाहन्छु।
Okay, wish you all the best. भोलिका दिनमा नै सुपर डुपर बम्पर रहोस् है त।
Thank
okay, प्रज्वलले के भन्नुहुन्छ दर्शकहरूलाई चलचित्र हेर्नको लागि?
अब यस्तो
है फिल्म त एकदमै एकदमै खुसी लाग्यो।
सबैले एकदमै राम्रो भनिरहनु भएको छ।
फिल्म आफैले बनाएर आफै हेर्नुभयो दर्शकको साथमा,
हेलो, हाम्रो प्रोड्युसर साहब हुनुहुन्छ।
हजुर,
दर्शकको साथमा आफैले हेर्दा कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
ओके,
तपाईँहरू सबैजना आइदिनु
हजुर
तपाईँलाई पनि welcome छ।
भयो, त्यसको लागि धन्यवाद।
हजुर नमस्ते।
के छ पुरै हामीसँग चाहिँ माया प्रेममा झ्यारझ्यार हो?
माया प्रेममा त्यति ध्यान त भएन, राम्रै भएको छ, तर आजको रिपोर्ट हेर्दाखेरि त म अत्यन्त अत्यन्त एकदम नै खुसी छु।
के छ यसले पुरै कडक लगानी सेप भन्दा नि माथि पुर्याउँछ जस्तो लागिरहेको छ मलाई।
लगानी त हामी सेफ नै भइसकेका छौँ होइन।
सेप अगाडि नै
अब अगाडि नै, अनि अब के छ भने अब माउथ पब्लिसिटी चाहिँ आजबाट सुरु।
प्रोड्युसरलाई चाहिँ पैसा लगानी गर्ने मान्छे तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ दर्शकहरूसँग बसेर हेर्दाखेरि कस्तो लाग्यो चलचित्र?
हजुर हजुर, एकदम रमाइलो लाग्यो, उहाँहरूको प्रतिक्रिया एकदम रमाइलो लागेको छ। उहाँहरूले फिल्म मन पराइदिनु भयो। हाम्रो love story plus action film बनेको छ। अहिले जति पनि आजको दिनमा हेर्नु भएको छ अडियन्सहरूले, उहाँहरू निकै खुसी हुनुहुन्छ। उहाँहरूको प्रतिक्रिया एकदम राम्रो।
भोलिको दिनमा नि बबाल बबाल हुन्छ त।
हजुर ओके।
हाम्रो कहाँ जानुभयो?
लाग्यो कोइला
कोइला गोल जस्तो छ कि आगो जस्तो छ कि के छ?
कोइला अब आफैमा तातो कुरा हो, एकदम तातो छ। एक्सन भन्दा एक्सन पार्टहरू एकदम राम्रो भयङ्करै गर्नुभएको छ।
भनेपछि कोइलाले जाडोमा तताउँछ नि त? यो जाडोमा, यो जाडो महिनाभरि तताउँछ जस्तो लाग्छ तपाईँलाई हो?
जाडो महिनाभरि तताउँछ सायद। आन्टी।
तातो भयो,
मलाई लाग्छ तपाईँले पनि हेर्नु सक्नुभयो होला र तपाईँले पनि हेर्नुहुन्छ र सारा नेपालले हेर्नुहुन्छ। कोइला भनेको कोइलै हो कि कोइलाको त हेरेपछि मात्र थाहा हुन्छ कोइला के हो, हेरेपछि थाहा हुन्छ। मान्छेले कोइला भन्ने बित्तिकै आगो ताप्नु मात्रै कोइला भन्छ, कोइला भनेपछि धेरै कतिवटा कुरा यो कोइलामा
दर्शकहरूको चाहिँ एउटा एक्सनप्रतिको मोह अब प्रज्वल गिरीले टार्छ कि भन्ने देखियो।
हस्, thank you.
Thank you very much. कोइला
Okay, यति बेला यहाँ हामीसँग हुनुहुन्छ चर्चित भिलेनको रूपमा खतरनाक बोक्नु भएको कि हजुरले?
होइन होइन, बोकिएला नि, बोकिएला भन्ने आश छ, तर मैले चाहिँ होइन निर्माताले।
बम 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 गोला बारुद ल्याउनु भयो क्या झोलामा त्यसमा?
ए दाइ त्यसो नभन्नु न होला। स्क्रिप्ट यो माया प्रेम, माया प्रेम, माया प्रेम।
यो माया प्रेम, माया प्रेम। ओके, दर्शकहरूसँग बसेर हेर्दाखेरि कस्तो लाग्यो?
दर्शकहरूसित बसेर हेर्दाखेरि एकदम रमाइलो लाग्यो होइन। र अर्को कुरो भनेको चाहिँ किनभने चलचित्र कस्तो छ, म चाहिँ हतपति हलमा आउँदैन थिएँ, आज आएँ म प्रतिक्रिया बुझ्न लागेको। प्रतिक्रिया बुझ्दाखेरि दर्शकहरूले एकदम राम्रो चलचित्र बनाएको छ भनेर भनिदिनु भयो होइन। अब त्यसले चाहिँ एउटा अर्को के हौसला मिल्यो भने अब चलचित्र हामीले बनाउँदाखेरि योभन्दा पनि अझै मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ।
त्यसमा पनि तपाईँले धेरैजनालाई डराउनु, अहिले यहाँ पनि मान्छे आउँदाखेरि फिल्म हेरेर आउँदाखेरि कतिको त्यो हुन्छ नि डरको महसुस कतिको गर्नुभयो फिल्ममा? जस्तै
होइन, डरको महसुस भन्नुभन्दा पनि अब उहाँहरूले चाहिँ भन्नुभयो ल राम्रो काम गर्नुभएको रहेछ, राम्रो राम्रो चलचित्र बनेको छ, राम्रो काम गर्नुभएको छ, तपाईँहरूको टिमलाई बधाई छ, तपाईँहरूको टिमले राम्रो काम गर्यो भनेर भनिदिनु भएको। बुझ्ने मान्छेहरू हुनुहुन्छ, अब नबुझ्ने मान्छे भएदेखि त
खतरनाकवाला डायलग फिल्मको त्यो अलिकति जाओस् न।
भोला हुँ म भोला, यो बस्तीको भोला। हिजो पनि तिमीहरू मेरो गुलाम थियौ, आज पनि छौ र भोलि पनि रहनेछौ, बुझ्यौ तिमीहरूले?
भोला हुमा भोला, भोलि पनि चलचित्र हेर्न आउनु होला।
हो हो, भोला हुँ म भोला। प्लिज भोलि पनि चलचित्र हेर्न आउनु होला।
ओके, हस्।
Thank you, thank you. ल सबैलाई
भर्खरै बाहिर निस्किनु भएको छ चर्चित कमेडियन डान्सर, धेरै खतरनाक मान्छे।
जादुगर हाँस्य कलाकार फिल्ममा हुनुपर्ने सबै मै हुँ।
चलचित्र कस्तो लाग्यो कोइला भर्खर हेर्नु?
चलचित्र कोइलाको बारेमा मैले धेरै सुनेको थिएँ, धेरै मिडियाहरूमा सुनेको थिएँ। त्यसले गर्दा म चाहिँ अब स्टेजको कार्यक्रमको लागि धेरै बर्थडे पार्टीमा हेर्थेँ। अनि धेरै पछि नै भनौँ न, आफू कलाकार भएर पनि हामी नेपाली फिल्मले नेपाल माया गर्दै भन्ने होइन, तर फिल्म धेरै पछि हेर्ने मौका पाएँ। त्यसले गर्दाखेरि कोइला मुभी यस्तो लाग्यो कि पहिला पहिला भुवन दाईहरूको पालोमा, शिव दाईहरूको पालोमा त्यतिखेर एउटा पारिवारिक कथा बनेको चलचित्र माध्यम अहिलेको चलचित्र त्यसपछि फेरि एक्सन फिल्म आउनु थाल्यो नेपाली। तर पोस्टरमा मैले जे देखेको थिएँ नि त्यसको बढी रहेछ फिल्ममा। त्यसले गर्दा यो एक्सन मुभी धेरै पछि यस्तो एक्सन फेरि मलाई लाग्यो कि म चाहिँ बल्ल परे हामी टिभीमा चाहिँ मद्रासी फिल्म हेर्न आएको कि जस्तो लागिरहेको थियो, तर होइन रहेछ, फेरि यो नेपाली कोइला फिल्मै रहेछ। कोइला भने हिन्दी नाम चोरेको भन्ने पनि हुन्छ, तर कोइला भने हामी पनि त्यहाँबाट हाम्रो घरमा पनि कोइलालाई कोइलै भन्छौँ, उहाँले कोइला सिर्फ हाम्रो मिक्स होइन। त्यसले गर्दा कोइला
यता क्वेसन सोध्नुहोस् मलाई। हो, क्वेसन सोध्नुहोस्। कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो लाग्यो, बडा लाग्यो, धेरै धेरै राम्रो।
यता पनि धेरै राम्रो लाग्यो, यता पनि भनिदिनु पऱ्यो, यता पनि कता चाहिँ भन्नु
एकदम राम्रो लाग्यो भन्दै भन्नुपर्छ है।
ल दाइ बधाई।
नगराउ।
कन्ट्याक्ट।